उठेछ।
भट्टेकुलाबाट हामी आउँदाखेरि 1270 उठ्यो। अब हामी वहाँबाट आउने भने त समथिङ त्यही 4000 4500 उठ्छ कुसुमबाट। तर उहाँहरूलाई मर्का पर्छ, हामीलाई त ठिकै नै हुन्छ। त्योमा अब के छ भन्ने कुरा।
सामान्यतः आजको अनुगमनका क्रममा हामीले चाहिँ जुन सम्बन्धित निकाय पक्षहरूसँग जुन हामीले चाहिँ सहमति गरेका छौँ त्यही अनुरूप मिटरमै चलेको चाहिँ हामीले पाएका छौँ। मिटरमा नचलिकन त्यसरी यात्रा गरेको सवारीहरू पनि हामीले खासै पाएका छैनौँ। यो आज अनुगमनको पहिलो दिनमा छौँ, हामी यसलाई चाहिँ कन्टिन्यू गर्नेछौँ। संयुक्त अनुगमन पनि हुनेछ हाम्रो र ट्राफिक प्रहरी त यसमा चाहिँ नियमित दैनिक नै यसको अनुगमनमा रहिरहनेछ र यसरी मिटरमा नहिँडिकन सवारी साधनलाई दुःख दिने, हैरान दिने अथवा बढी पैसा वसुली गर्ने किसिमको हामी उजुरी आयो अथवा हामीले अनुगमनका क्रममा भेट्यौँ भने पनि त्यसलाई चाहिँ हामीले कारबाहीमा चाहिँ लैजानेछौँ, कारबाही गर्नेछौँ।
ल अब टुरिस्टहरूलाई पनि जे हो मिटर अनुसारको दिनु पऱ्यो है। यस्तो छ भने पार्नु पऱ्यो नि। आज 1 गतेदेखि ट्याक्सीको अनिवार्य मिटर जडान गरेर मात्र सञ्चालन गर्ने सूचना निकाल्यौँ। त्यो सूचनामा के पनि उल्लेख गरिएको छ भने अनधिकृत रूपमा प्रयोग भएका एप र त्यो एपबाट सञ्चालन हुने रातो प्लेटका निजी सवारी साधनले भाडाको रूपमा प्रयोग गरेको छ भने त्यस्ता सवारीको पनि अनुगमन गरेर प्यारलेल्ली कारवाही गर्ने चाहिँ हामीले सूचना निकालेका छौँ। यो सँगसँगै जान्छ।
होटलमै भइसक्यो ट्याक्सीको।
ट्याक्सी व्यवसायी समितिसँग पनि बसेर हामीले छलफल गरेर धेरै चरणमा छलफल गरेर निष्कर्ष भएको हो। रातो प्लेटले त चाहिँ सर्वसाधारण बोक्ने अनुमति छँदै छैन होइन। त्यसो भएको हुनाले त्यसलाई कडाइपूर्वक कारवाही गर्छौँ हामी।
गरिदिँदा हामीलाई धेरै, हामी सिधा मान्छेलाई ठिकै छ, तर यो रातो प्लेट मोटरसाइकल इनड्राइभर गर्ने, रातो प्लेटले चलाउने यो साह्रै हामी यो पेसेवर स्वरोजगार ड्राइभरहरूलाई साह्रै दुःख छ सर।